के हो यो? को हो रवि लामिछाने? राजा हो? महेन्द्र राजाले आर्जेको देशमा नौटङ्की गर्ने? प्रतिशोध हुनुभन्दा अगाडि नै उहाँले आजभन्दा 3-4 वर्ष अगाडि नै सहकारी लुटिसकेको काण्ड हो यो।
भएको छ। हजुर।
राजनीतिक प्रतिशोध केही पनि होइन। उहाँले बरु भिजिटर भिजामा बाहिर पठाएका मान्छेहरूको काण्ड चाहिँ बरु बाहिरिएला। अर्को काण्ड भ्रष्टाचारको काण्ड, अरबौँ यहाँको प्राइभेट डाटा बाहिरिए पठाएको 2 अर्बको महिनै पछिको कमिसनका कुरा बाहिरिएलान्। यो त सहकारी ठग त पहिल्यै आएको कुरा हो, हिजो आएको राजनीतिक प्रतिशोध चाहिँ होइन,
रवि लामिछाने सहकारी ठगै हुन्।
ठगै हो।
हजुर, तपाईँले देखेको भन्नुभयो कि भविष्यवाणी गरेर भन्नुभयो?
पहिल्यै देखाएको थिएँ त, मलाई अहिले के सोध्नुहुन्छ यो कुरो?
हजुर।
मैले एक्लै 3 करोड नेपालीमा मैले एक्लै बोलेकै हो नि।
यदि राजसभालाई चाहिँ 84मा चाहिँ यदि रवि लामिछानेलाई छुटाएर प्रधानमन्त्री दियो भनेदेखि देश बेच्छन् तपाईँको भनाइ?
100% बिचरा ज्वाइँ जेलैमा हुन्छन्। यो त अनुसन्धान बाबु तिमी उफ्र्यौ, बुरुक्क उफ्र्यौ, तिमीले जे पाए त्यही गर्ने भयो, तिमीलाई मुद्दा लाएर अनुसन्धान हुँदैछ, जे हुन्छ भदौभन्दा यतै हुन्छ।
हजुर।
उथल पुथल र उलट पुलट राजनीतिक नेताहरूसम्म पद जाने जेल जाने कुराहरू पनि मैले बाँडी गरेको थिएँ। ठुल्ठुला नेता अहिले निलम्बनमा भएर बस्नु भएको छ। अझै अब भदौ आउनै बाँकी छ, साउनको आज 7-8 गते 8-9 गते त हुँदैछ। भनिसकेपछि यी यस्ता शिव पुराणहरूले विभिन्न कोटिहोम त अब साउनमा पोहोर लगाइयो, विभिन्न अनिष्टका कुराहरू भए, शिव पुराण यस्ता विभिन्न खालका अनुष्ठान गर्नाले चाहिँ यो पाप पखाल्दै नेगेटिभ इनर्जीहरूलाई दूर गराउँदै देशमा नै शान्ति र सुव्यवस्था गराउन सक्ने भएको कारणले यो साउन महिनालाई बढी शिवको महिना, भगवानको महिना, जति पूजापाठ गरो त्यति राम्रो हुने, जति नुहायो त्यति राम्रो हुने, बेलपत्र चढाउने, जल चढाउने, दुध चढाउने, यो त तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन त?
हजुर। अब माताजी, अब विशेष गरेर साउनको महिना छ, श्रावणको महिना छ होइन, यो हामीले आज कुरा गर्दै गर्दाखेरि साउनको पनि लगभग सुरु हुँदैछ। पशुपतिमा हेर्ने भनेदेखि यतिखेर विभिन्न ज्ञान महाज्ञहरू लागिरहेको छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अघि नै मैले तपाईँलाई जोडिसकेँ, शिव पुराणको महत्त्व छँदैछ र विभिन्न सङ्कट मोचनहरू विभिन्न अब यो पण्डितज्यूहरूले आर्जेर जानेर हेरेर जन्मकुण्डली चिना हेरेर गरेका कुरालाई सविता आचार्यले नराम्रो भन्न मिल्दैन। कोटी होम चाहिँ साउन महिनामा शुभ कार्य खासै चाहिँ होइन, भगवान् सुत्नु भएको चिर निन्द्रामा हुनुहुन्छ, किन उठाउने भन्ने एक किसिमको बुढापाकाको पनि चलन छ भने यो अहिलेलाई गरे चाहिँ यो कालो साउन त्यतिकै पनि नराम्रा चिजहरू रोग व्याधले असर नगरोस्, रोग व्याध नलागोस्, सङ्कटहरू आइ नलागुन् भन्ने हिसाबले गर्दाखेरि यी शुभ कार्यहरू, यी चाहिँ तपाईँको प्रवचनहरू, यी पुराणहरू विभिन्न चल्छन्।
हजुर।
यो महिना सामान्य नै हो।
भनिसकेपछि अहिले जसरी, हजुर, अहिले जसरी पशुपतिमा ज्ञान महाज्ञ सञ्चालन भइरहेको छ, यसले केही हदसम्म चाहिँ देशको विभिन्न सङ्कटहरू चाहिँ यसले टार्ने गर्छ यति भन्दाखेरि, यति बुझ्दाखेरि?
एकदमै एकदमै। यहाँ त भक्तिभावले मान्छेहरू तीर्थव्रत गर्दै आउँछन्, तीर्थव्रत गर्दै आउँछन् होइन।
हजुर हजुर
भगवान्को महिना भएको हुनाले भगवान्को महिमा छुट्टै छ र महिनाको कुरा त साउन महिना त्यसै शिवको। अब शुभ कार्यहरू यहीँ जनै पूर्णिमा सुरु हुँदैछ, कुशे औँसी आउँदैछ, विभिन्न पर्वहरू हाम्रो वैदिक सनातनीभित्र पर्ने भएको हुनाले यसलाई चाहिँ विशेष रूप पनि लिन सकिन्छ।
हजुर। अब माताजी, अहिले पछिल्लो समयमा चाहिँ हजुरले जसरी भविष्यवाणी गर्नुभएको छ त्यो पुग्दै पुग्दै पनि गएको छ।
त्यो भिडियोलाई काटिदिनु,
संयोग भनौँ अथवा चाहिँ यो चाहिँ हजुरको यो बाणी भनौँ होइन, अब देशमा के हुन्छ?
अर्को नेक्स्ट भिडियो, नेक्स्ट अर्को।
अब देशमा के हुन्छ?
हजुर हजुर।
अब देशमा के हुन्छ?
अब देशमा के हुनु, अब जे जे हुनु छ, राजनीतिक उथलपुथल त भएकै छ। तपाईँहरूले एउटा भगवान् माने मान्छे पनि जेलैमा छन् क्यार, अरू जेलमा जानै बाँकी छ।
भगवान मानेका मान्छे जेलमा छन् अहिले, उहाँकै चाहिँ पक्षको लागि चाहिँ हस्ताक्षर अभियान सुरु भइरहेको छ। देशका अहिलेका भनौँ न पूर्व प्रधानमन्त्रीदेखि लिएर संविधानविददेखि लिएर विभिन्न व्यक्तिहरूले देखि लिएर सर्वसाधारण व्यक्तिहरूले हस्ताक्षर अभियानमा त्यो शारीरिक भएर उहाँलाई चाहिँ छुटाउनको लागि प्रयत्न गरिरहनु भएको छ। यो विषयमा के भन्नुहुन्छ हजुरले?
हजुर, अब यो तपाईँले भन्नुभयो संविधानविदले हस्ताक्षर गर्नुभयो भन्नुभयो, नेताहरूले भन्नुभयो, पूर्व प्रधानमन्त्रीले भन्नुभयो, यो त एउटा राजनीतिक कमाइ खाने भाँडो हो।
उहाँले त राजनीतिक प्रतिशोध त्यो रवि लामिछाने जेलमा छन् भनेर भनिरहनु भएको छ।
यो प्रतिशोध हुनुभन्दा अगाडि नै उहाँले आजभन्दा 3-4 वर्ष अगाडि नै सहकारी लुटिसकेको काण्ड हो यो।
हजुर।
राजनीतिक प्रतिशोध केही पनि होइन। उहाँले बरु भिजिटर भिजामा बाहिर पठाएका मान्छेहरूको काण्ड चाहिँ बरु बाहिरिएला, अर्को काण्ड भ्रष्टाचारको काण्ड, अरबौँ यहाँको प्राइभेट डाटा बाहिरिए पठाएको 2 अर्बको महिनै पछिको कमिसनका कुरा बाहिरिएलान्। यो त सहकारी ठग त पहिल्यै आएको कुरा हो, हिजो आएको राजनीतिक प्रतिशोध चाहिँ होइन,
भनिसकेपछि रवि लामिछाने सहकारी ठगै हुन्।
ठगै हो।
हजुर, तपाईँले देखेको भन्नुभयो कि भविष्यवाणी गरेर भन्नुभयो?
पहिल्यै देखाएको थिएँ त, मलाई अहिले के सोध्नुहुन्छ यो कुरो?
हजुर
मैले एक्लै 3 करोड नेपालीमा मैले एक्लै बोलेकै हो नि, अरू को थिए?
हजुर।
यहीँ तपाईँकै अगाडि युट्युबरहरू छन्, तिनै युट्युबरहरू मेरो पिछा गर्दै मान्छेलाई बोल्न लगाएर विरोध गर्दै हिँड्ने पनि थिए। अहिले मैले मुख पनि हेरिनँ, तिनले पनि मलाई हेरेनन्, किन जरुरी छैन नि त।
सारा नेपाली जनताहरूले त भनिरहेका छन् कि रवि लामिछाने निर्दोष छन् भनेर भनिरहेका छन्।
त्यो भिड हो, त्यो भिड हो, सुन्नु न, त्यो भिड हो, त्यो भिड हो, त्यो भेल हो।
त्यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब 9वटा मुद्दा अमेरिकामा, अझै 5वटा बाँकी नै छन्। विवाहका काण्ड तपाईँलाई थाहा छँदैछ, एउटा विशेष व्यक्ति यहाँ भयो भने जेल जान्छ, के के हुन्छ। अब अर्को कुरो सहकारी ठगी त पछाडिको कुरो भयो, पत्रकार मरो नाम दिएर अनुसन्धान भएन। तपाईँहरू जस्तै स्क्रिप्ट तयार पार्ने मिहिनेती केटो मरो, मैले पनि भेट्या भाइ हो। अर्को कुरा केटी काण्ड लगाइदिएर त्यत्तिकै उता सारिदियो। अनि अर्को ड्राइभर मराइयो, ड्राइभरलाई पैसा दिएर हिसाब किताब मरे गरे भन्दै थिए, के हो कसो हो आफै बुझ्नु, अनुसन्धान भएन। दुईवटा पासपोर्ट त्यो तपाईँले हामीले होइन, दुईवटा नागरिकता त्यो होइन। सी झुटैको खेती छ नि, त्यस्ता झुटको खेतीलाई विश्वास गर्नुहुन्छ अझै? त्यो झुटको खेती गर्ने मान्छे हो, त्यो स्ट्यान्ड हो, स्ट्यान्ड होइन स्ट्यान्ड।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यस्ताका पछि हजुरहरू पनि नलाग्नु हुन म अनुरोध गर्छु, किनभने त्यो मान्छेले देश बनाउने देश बेच्न खोज्दै रहेछ।
हजुर।
अस्ति गृहमन्त्री हुँदा त्यो उसले भन्दै थियो, त्यो मुकुल ढकालले भनेको कुरो, भारतीय नेताहरूसँग गोप्य मिटिङ बसेर भारतलाई जिम्मा दिए हुन्छ भनेर त्यो के वाग्ले भन्नेले हजुर त्यस्तो सल्लाह भइसकेको रहेछ।
स्वर्णिम वाग्ले। हजुर। ए
भनेपछि यो त ऊ त केही बिगार्ने, जहाँ छुने त्यहीँ बिग्रिने। न्युज 24मा झगडा ठुलो कलह परेर निस्क्या हो। अब हेर्नुहोस् त्यो के अरे, त्यो जीबी राईको त्यो यताको मिडिया के अरे गोर्खा मिडिया, त्यहाँ के ग्यालेक्सी त्यहाँ फसाएर निस्क्यो।
हजुर, गोर्खा गोर्खाबाट
भनेपछि केमा श्रीमतीहरू रोइ कराई गरेर मसँग स्क्रिनसट छ फोटो, मलाई म्यासेजै स्क्रिनसट छ मसँग।
रविका पूर्व श्रीमतीहरू।
हजुर अब दुईवटा श्रीमती त अमेरिकामै छन् नि, अर्को छोरासहित होइन, अरू दुईवटा छोरीहरू जेठी श्रीमतीसँग छन्।
हजुर।
अब अर्को कसले के के स्ट्याटस लेखिरहेको थिए। अब अहिले कि कान्छी त मेरै दिदीको छोरी हो, निकिता मेरै दिदीको छोरी, म छोरी नै भन्थेँ, नानु नै भनेर बोल्ने हो। अब त्यहाँ मान्छेले ज्वाइँ भने, ज्वाइँ भनिसकेपछि लामिछाने बोल्नै छोड्यो। ज्वाइँ न
ज्वाइँलाई यस्तो भन्दाखेरि कुनै केही लाग्दैन हजुरलाई?
के ज्वाइँ न बाउ न भाइ नि हौ हजुर। म आफै मैले गलत गरेँ भने गलत गरेँ भन्ने हो नि त। म त मेरोमा यति भेटी लाग्छ यस्तो हो भन्ने हो, आए आउँछ नआए आउँदैन, जरुरी नै छैन नि। म अनुहार हेरेर भनिदिन्छु, मलाई चिना चाहिँदैन, जन्मकुण्डली चाहिँदैन, फरर र हिजोको आजको भनेपछि के विश्वास नगर्ला न हौ मान्छेले, होइन?
हजुर।
भोलिको कुरा त मिल्दै जाने हो, हिजोको भने आजको भने नि पत्याउनु हुन्न त तपाईँहरू।
हजुर। हो।
अहिले भर्खर के गर्दै यहीँ पनि तपाईँहरू बिचमा नि मलाई मन नपराउने पनि छन्, तर भिडियो खिच्दै छन्, बोल्दै पनि छन्, ए त भन्ने पनि छन् नि त, कोही भक्तिभावले मन पराउने पनि छन्।
हजुर। हो।
तपाईँहरूलाई एकछिन चाहिँदा चाहिँ तपाईँहरू पनि स्वार्थी नै हो के, चाहिँदा चाहिँ यसो भिडियो खिचौँ न त भन्ने हो। अब मैले कुनै सामाजिक काम गरेर आउनु भन्यो भने हजुर मेरो त आज यहाँ कलाकारको हजुर फिल्मीको सो छ लु भयो भनेर मैले छोडिदिएको। अब ती युट्युबरहरूलाई हेर्नुहोस्, अनि मसँग लिने कि अनि कहाँ गएर त्यो धामी झाँक्री भेला पार्ने र माताहरू कस्तो लाग्छ भनेर प्रश्न गर्ने, म कहाँ ल्याउने हो नि?
हजुर हजुर।
ती माताहरूलाई मान्छे ल्याइदिन्छु नि, कहिलेदेखि आए तिनीहरू होइन, कति भयो, कस्तो काम गर्छन्। कामले त डिप्रेसन हो नि, जानुपर्छ हस्पिटल, कामेर शक्ति आउने भन्ने हुँदैन। हेर्नुहोस् न, त्यस्तालाई ल्याएर निकालेको छ। अनि फेरि पख्नु है, धामीले भविष्यवाणी गर्छ त, धामीले त फुक्ने होला नि त, हो नानी तिम्रो त यस्तो भएछ नानी, माथिल्लो घरको लागेछ भन्छ होइन। अब भविष्यवाणी गरिरहेको हुन्छ धामीले, ल हेर्नु त अब भयो। अनि त्यो काम्नेहरूले के फुकफाक होला नि त, बोक्सी डाइ लाग्यो भन्दा रहेछन् फेरि तिनीहरूलाई गएर कारवाही तपाईँहरू गर्नुहोस् न। ल हेर्नु त, म चाहिँ भविष्य व्यक्ता मात्रै, मेरो यति फरक छ, म बाणी गर्छु है, भविष्य बाणी, गीताका बाणी पढ्दै हुन्छ गुरुहरू भने जस्तै म मान्छेको बाणी पढ्छु, अनुहार हेर्छु, विश्वको भौगोलिक रूप हेरेर मजाले बताउन सक्छु।
अब माताजी अन्तिममा अब जसरी अहिले चाहिँ अब 84मा चाहिँ रवि लामिछानेलाई छुटाएर चाहिँ देशको प्रधानमन्त्री बनाउनुपर्छ भनेर जसरी लागिरहेका छन् राजसपासँग सम्बन्धित मान्छे र उहाँका शुभचिन्तकहरू, यदि राजसपालाई चाहिँ 84मा चाहिँ यदि रवि लामिछानेलाई छुटाएर प्रधानमन्त्री दियो भनेदेखि देश बेच्छन्, तपाईँको भनाइ?
हजुर ल भन्नु न। 100% बिचरा ज्वाइँ जेलैमा हुन्छन्। यो त अनुसन्धान। बाबु तिमी उफ्र्यौ, बुरुक्क उफ्र्यौ, तिमीले जे पाए त्यही गर्ने भयो, तिमीलाई मुद्दा लाएर अनुसन्धान हुँदैछ, तिमी उफ्रिएको कारणले गर्दा तिम्रो अब हेतु छैन हेर भाइ।
हजुर।
र मेनली तिमीले अब भित्रै बसेर तिमीलाई अनुसन्धान नगरे खैरा छैन, तिम्रा करतुत चेक काट्या पनि भेटियो, तिमीले दिएको पनि भेटियो हेर बाबु, तिमीले होइन भन्छौ, अँ मलाई त्यो थाहा छैन भन्छौ, केही पनि थाहा छैन भन्छौ बाबा, तिमी त बस्नुपर्छ त्यहाँ भनेपछि त्यो 90 वर्ष पुराना उसमा लगेर हालिया होला। तर 90 वर्षमा ती मात्रै छैनन्, अरू मेरा भक्तहरू पनि छन्, अरू मेरा दर्शकहरू पनि छन्, मेरा नेपाली जनताहरू पनि छन्। लामिछाने मात्रै मान्छे होइन, बरु मानवको ठाउँमा ऊ त महापटमूर्ख जनतालाई उल्लु बनाइराखेको एउटा कुनै एउटा मान्छे के भन्नु, सधैँमा
अहिले पनि नेपाली जनताहरू उल्टो छन् अहिले पनि।
एक नम्बर त हौ। होइन भने चेक काट्यो कसले? तपाईँले? मैले चेक काट्या हो? म अहिले धेरै बोल्न सक्दिनँ, धेरै मान्छेसँग बोलिसकेँ होइन, कडा बोल्न सक्दिनँ, भोक भोकै छु। हिजो बिहान खाएको आलु, हिजो बिहानमा आलु खाएको, हिजो बिहान हेर्नुहोस् न भोकले साह्रै पार्यो। त्यसले गर्दाखेरि हेर्नुहोस् बोल्न पनि यो पेट्रोल डिजेल पेट्रोलमा के चाहिन्छ, गाडी घोडा चल्दैनन्, प्लेन चल्दैनन् भने जस्तै मैले पनि पानी पिउनु पर्यो, तातो पानी पिउने मान्छे चिसो खाँदा छाती दुखिसक्यो।
हजुर।
अब तपाईँ सोध्नुहुन्छ त्यही ठगको विषयमा, एउटै मान्छेको कति सोध्नु, यहाँ कति छन्, अरू पनि ठग छन्, तर अरूले चाहिँ नि बाबु पत्रकारजी यता सुनौ न, केही होइन उल्लु हो कि मान्छे, त्यो के अरे त्यो मुसाले भित्र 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 गएर बिचराले ऊ गर्छ क्या, प्वाल पारेर ऊ पर पुगेर कपडा काटिया हुन्छ।
समसामयिक विषय भएकाले मैले तपाईँलाई यो कुरा उठाएको हो।
तर यो मुसोभन्दा फरक भयो क्या, यो मान्छे चाहिँ सिधै आउने छुचुन्द्रो, ठ्याक्कै छुचुन्द्रोले सिधै आउँछ, त्यो गर्छ, सबै त्यहाँ लुगा काटिरहेको हुन्छ भनेको सिधै चोर्ने भयो के, सिधै ठग्ने भयो।
सुचेन्द्र रवि लामिछाने सुचेन्द्र भयो।
मलाई थाहा छैन भन्छ हो बा, मैले 20 वर्ष अगाडि मान्छे हेरेका मान्छे मलाई थाहा छ, अनि थाहा हुँदैन त मलाई। त्यस कारणले गर्दा अब यस्ता मान्छेको पछि नलागौँ। यता हेर्नु न, एउटा भेल तातेको हो, अनि अघि भन्नुभयो हस्ताक्षर हो कि के हो है, जानिएन कि बोल्न, त्यो हस्ताक्षर चाहिँ नौटङ्की नै हो। अस्ति माओवादीहरूले पैसा उठाए जस्तो ऊ अर्को दोस्रो तेस्रो महामाओवादी हो, जनतालाई मार्ने षड्यन्त्र गर्दै गरे ठाउँ हो यो। त्यस कारणले तपाईँले बुझ्नुहोस्, एमाले काङ्ग्रेस कुनै एबिसिडी कोहीबाट, तर अब यो हुँदैछ नि, राजा नराखे खैरा त छैन यिनीहरूलाई। राजालाई भेट्न जान्छन्, ठुलै नेताहरू त्यहाँ दर्शन गर्छन्, पाउ पर्छन्, गणतन्त्र ढल्छ, यो ग्यारेन्टी हो।
रवि लामिछाने पनि गएको थिए राजालाई भेट्नको लागि, ज्ञानेन्द्रलाई भेट्नको लागि।
होइन लामिछानेको के भेटिराख्नु हो, को हो र भेट्नु जरुरी? एउटा टिभीमा कुलिने केटो, त्यो पनि स्क्रिप्ट तयार पारेको, पढ्ने घाँटी बजाइ बजाइ गाँड निकालेर पढ्ने अलिअलि होइन त, फेरि मेकअप उस्तै छ, लाखका जुत्ता लाखौँका कोटहरू, हजुर र हामी त त्यस्तो पर्दैनौँ, यी के गर्नु, हामी सक्दैनौँ किन्न। अब भरे त कहाँको पैसो यो भन्या त बिचरा जीबी राईको पैसो रहेछ, रपो स्ट्यान्ड रहेछ कठैबरा, चितवनमा घर किने भन्थे पछि होइन भने, अस्ति तिन छिमेकीमा पुगेँ, रविको घर यही हो भने, ए भने मैले मुसुक्क चुपै लागेँ। धेरै बोल्नु भएन, एक महिना बसेर हेरियो त मान्छे त्यहाँ, जानुहोस् न त्यहाँ आफै। ए ऊ त्यहाँबाट लडेको माताजी ड्राइभर भने म चुपै लागेँ, म कुनै अनुसन्धानकर्ता होइन, भन्नुभयो नि। के भन्नु हो पत्रकारजी, अब होइन हौ, तपाईँ हाँस्नुभयो कि तपाईँ मेरा घरमा आएर लड्नु भने मलाई लानुपर्छ पर्दैन? के हो यो तरिका, के हो यो? को हो रवि लामिछाने? राजा हो? महेन्द्र राजाले आर्जेको देशमा नौटङ्की गर्ने, अनि यहाँ मन परेन भनेर ऊ अमेरिका जान्छ, उतै के के जाति गर्छ र उतै बस्छ केटो, त्यता बिग्रिन्छ, कट्टुसँगै आउँछ एयरपोर्टमा। यहाँ आएर म त हजुर सकिनँ हो फलानाजी, सुरेशजी, त्यहाँभन्दा उताको कास्ट नभनौँ, मिडियाको ठुलो मान्छे हो सुरेशजी, ओहो रवि होइन हो त, ल कहाँ हो कहिले, भर्खरै आउँदैछु, त बर्बादै भइगयो नि मेरो, ल काम दिनु पर्यो, प्रयास गरौँ न, ठिकै छ म कोसिस गर्छु भन्नुभयो सुरेशले। होइन ठुलै मान्छे हो, फेसबुकमा फोटो फेसबुक पठाइदिउँला। अनि उहाँले मलाई सुनाउनु भएको कुरा पहिल्यै के जमानामा यो त पत्रकारको काण्ड आउँदै मलाई त काम दिनु पर्यो, हरिबिजोग भयो, म त छोडेको हो, अमेरिकाबाट निस्केँ भन्ने मान्छे होइन हौ। $1 लाख कमाउँछु भने पनि भिडियो भाइरल भयो, 1 लाख भनेको त करोडभन्दा माथि हो नि। अनि तपाईँहरू चाहिँ नि बुरुक बुरुक यो के अरे यो बुम लिएर बुरुक बुरुक अँ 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 भन्नु त मन्त्रीज्यू जानुभएको छ, मन्त्रीज्यू 1 लाख कमाउनु भयो, तपाईँ यहाँ किन आउनुभयो, करोड कमाउनु हुँदो रहेछ, यहाँ के गरेर आउनुभएको भनेर प्रश्न गर्न सक्नुभयो? सक्नु भएन। ल यस्तै छ, अरू केही छ?
अब पछिल्लो समयमा नेकपा एमाले बिचमा पनि गुट उपगुट छ, के अबको नेपाली राजनैतिक के विच्छेद नै हुने हो?
यसले कपिराइट हुँदैन, अलि वर आएर गरौँ।
हुँदैन हो।
ल नाच्नु पो पर्ने भयो त हौ। अब रवि लामिछानेको मात्रै कुरा सोध्छन् पत्रकारहरू, के चाहिँ गर्नु, ननाचेर होइन त।
अब माताजी, र पछिल्लो समयमा चाहिँ राजनैतिक पार्टीभित्र पनि विभिन्न राजनैतिक पार्टीभित्र पनि छेद विच्छेद आएको छ।
हजुर भनौँ न,
अहिले पछिल्लो समयमा नेकपा एमालेमा पनि गुट उपगुटका घटनाहरू सुनिरहेका छन्। यो विषयमा चाहिँ के छ तपाईँको भविष्यवाणी के छ? नेपाली राजनीतिको अब छेद विच्छेद भएर राजा आउने हुन्, पक्का हो, निश्चित हो?
पक्कै हो त।
हजुर।
त्यो आवाज उठाउने एक केटी हो, मिति तोकेको छैन, नजिक नजिकै हो, धेरै टाढा छैन भन्ने कुरा हुन्।
हजुर। हजुर।
मैले यति गते नै यति बेला नै भनेको छुइनँ हजुर।
हजुर।
अब एमाले फुट्दैछ, काङ्ग्रेस पनि फुट्न फुट्न अलिकति गडबडी गर्दै गरे स्थिति छ, त्यसलाई मिलाउनलाई राजा नै चाहिन्छ।
हजुर।
एमाले र काङ्ग्रेसलाई मै हुँ भन्नेहरू जान्छन्, सेनाले पहिला को गर्छ, त्यसपछि राजा आउनुहुन्छ सत्तामा। 3चोटि राजा बन्ने ग्रह हो, 2चोटि हुनुभयो, अब एकचोटि छ, त्यसपछि हृदयेन्द्र उहाँको नाति राजा बन्ने हो, ग्यारेन्टी नै छ। म मिति तोक्दिनँ, ज्योतिषीलाई सोध्नु। अस्ति तपाईँका जगमान भन्ने गुरुले 15 गते भने, तपाईँहरू फेरि लिने पनि उस्तै, 15 गते आउनु भएन राजा भन्दै सोध्न जानु भएन।
हजुर।
कुन मितिमा कुन डेटमा कुन तरिकाले हेर्नुभयो गुरु भन्नु पर्दैन। म त अलौकिक शक्ति हो, त्यस्तो त डेट तोक्न सक्दिनँ।
कहिलेसम्म आउनुहुन्छ? यसो 5 वर्ष, 2 वर्ष, 3 वर्ष भन्ने त होला नि त माताजी।
अब मलाई लाग्छ मेरो बाढी पहिल्यैदेखि भइराखेको बाढी बोलौँ न, 84मा चुनाव नहुनुपर्ने हो,
हजुर। हजुर। भनेपछि स्थानीय तहको सङ्घीय तहको चुनाव 84मा हुन्न?
त्यस्तै देखाएको छु। धेरै उथल पुथल पो हुँदैछ त हौ, डरलाग्दो पो छ त।
हजुर। हजुर।
एमाले हो कि एमाले चिरा पर्दैछ, एमाले त जाने नै भयो।
हजुर।
अस्ति उहाँ नेकपा टेकपा हुन्छ भन्दा पत्याएनन्, मलाई डन गुन्डा एमालेकाले थर्काए मार्छु भने, पछि टेकपा भयो, फुत्रुक्कै गयो है त्यो सबै।
हजुर।
अब एमाले नै जाँदैछ बिस्तारै र विद्यादेवी भण्डारी अगाडि आउनुपर्ने हो।
हजुर। हजुर।
भावी प्रधानमन्त्री महिला हुने जोग परेको छ।
हजुर।
विद्यादेवी भण्डारी राम्रो, आर्जु देउबा, अब म चिन्दिनँ उहाँहरूलाई, मलाई चिन्नुहुन्न, मतलब गर्नुहुन्न।
हजुर।
त्यसपछि अरू दुई चारजना छन्, नाम नभनौँ।
84 भन्दा अगाडि नि उहाँहरू प्रधानमन्त्री हुने नेपालको योग छ, महिला भनौँ न।
होइन, 84 नै अगाडि त्यति साह्रो पनि जोखानातिर नजाउँ न त्यतातिर। अब अक्षता ल्याएर हेराएका छैनन्, त्यतिकै अहिले कहाँ फ्याटो लाएर बोल्छु त, कहाँ गोप्य कुरो हो नि।
होइन, यो योगको कुरा गरौँ न, देशको स्थिति।
होइन, योग त छ, भेट्न कोसिस गर्दैछु, पहिला भेटौँ न म, पहिला विद्यादेवी भण्डारी भेट्छु, त्यसपछि आर्जु राणालाई भेट्छु, परराष्ट्र मन्त्री।
हजुर। हजुर।
लेडिजले राम्रै काम गर्नुभएको छ, भर्खर राजनीतिमा आउनुभएको, पढ्या पनि हो डाक्टर, म त बिल्ला गर्दिनँ है, पढेको मान्छेलाई सम्मान गर्नुपर्छ, रेस्पेक्टेड गर्नुपर्छ।
हजुर।
उहाँहरूले भोलि राजा ढोग्न लम्पसार भएर जानुपर्ने समय आउँदैछ र देश हिन्दू अधिराज्य हुन्छ।
हजुर।
यो साउनमा यहाँ पशुपतिनाथ धाममा बसेर पछाडि बसेर हामी बोल्दैछौँ, पछाडि विभिन्न प्रवचन पुराणहरू, शिव पुराण लगायतका के के अब विभिन्न खालका भजनहरू होइन, बाजागाजा सहितको एउटा स्वागत तरिकाको कुराहरू धेरै छन्।
भजनहरू होइन, विभिन्न किसिमका। हजुर।
तर धर्मको नाममा पनि अलि बढी तँभन्दा म के कम, तँभन्दा म अलि धेरै कमाउँछु नि, तँभन्दा ऊ गुरु ठिक छ नि, ऊ चाहिँ माता अलि ब्युटिफुल छ नि, राम्री छ नि, उसले मिठो बोल्छ क्या भन्ने हिसाबले पैसा कमाउने धन्दा भइरहेको अवस्था छ।
अहिले पछिल्लो समयमा यो छ।
एक नम्बर त हौ।
हजुर।
अब म हेर्नु न, 20 वर्ष अगाडि काठमाडौँ आएको निकै ठुलो चर्चामा थिएँ, टेलिभिजनले, कान्तिपुर एफएमले, इमेजले, च्यानल दुनियाँले, नेपाल टेलिभिजन अन्तर्वार्ता हुँदा त्यसको जसले इन्टरभ्यू गर्यो त्यसको जागिर गयो त अनि मेरो कारणले। त्यस्तो थियो समय, त्यस्ता बेलामा बोलियो। अब अहिले सविता आचार्यलाई चाहिँ ए त्यो त हावा बोल्छे, त्यो हावा बोलेको भए किन भैँसाडी पुग्यो, म जे हो त्यही बोल्छु, मलाई हावा भन्नेलाई चाहिँ बरु आफै हावा खुस्किँदैछ तिमी, यो कुरा ख्याल गर। हिजो त्यहाँ त्यो एउटा भूत खेल भन्नेमा घुम्न गएका, त्यो एउटा त्यो टिकट काट्दै हिँड्ने केटोले त्यहाँ केही शब्द बोल्या रहेछ, त्यो रेकर्ड लिएर भोलि पुलिस लिएर जाँदैछु म त्यसलाई। ल हेर्नुहोस् है, अब मेरो बहिनीले रेकर्ड गरेको,